पपुलारिटी, पछाडि ब्याकग्राउन्डमा मन्दिर, भगवान अनि फेसबुकमा सुन्दर फोटो, एकदम भइरहेको छ। भागवतजीमा केवल यो कुरा इन्फर्मेसन मात्र दिएन, यो रियालिटी हो, यथार्थमा यो आजकल भइरहेको छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
कलियुगमा मानिसको सौन्दर्य उसको हेयर स्टाइलबाट जाँचिन्छ रे। यो मैले भनेको होइन, यो प्रसिद्ध श्रीमद् भागवतको द्वादश स्कन्धमा बताइएको। श्रीमद् भागवतम 12.2.6 मा यस प्रकार बताइयो। सबैले कृपया ध्यान दिएर सुन्नुहोस् है, एकदम रोचक र साँच्चै अहिले भइरहेको हो, यहाँ वर्णन गरिएको छ। दूर्यवारी अयनम तीर्थम लावण्य केशधारणम उदरम भरता स्वार्थः सत्वते धाष्टम एव हि दाक्ष्यम कुटुम्ब भरणम येस्वार्थे धर्म सेवनम। सब कुरो मिलिरहेको छ, एकदम मिलिरहेको छ। अब कलियुगमा के के हुन्छ भनेर भागवतजीमा यो पहिले भविष्यवाणी गरिएको छ। पहिलो कुरा त हो दूरे वारी अयनम तीर्थम। तीर्थस्थानलाई मानिसहरूले नदी वा तलाउ मात्र भन्ठान्छन्। यसको मतलब मानिसहरू तीर्थ जान्छन् केवल नुहाउनको लागि, स्नान गर्नको लागि मात्रै, त्योभन्दा अतिरिक्त कुनै उद्देश्यले तीर्थयात्रा जाँदैनन्। जान्छन्, स्नान गर्छन्, फर्कन्छन्, भयो, बस सिद्धियो, त्यति। अनि अब अर्को लावण्य केशधारणम, कि कलियुगमा मानिसको सौन्दर्यको निर्णय उसको कपालको सौन्दर्यद्वारा हुन्छ। यदि कसैको कपाल सुन्दर छ, चिल्लो चिप्लो छ, साइनिङ छ, रङ्गीबिरङ्गी छ, विचित्र विचित्र स्टाइलले काटिएको छ भनेदेखि अब त्यो व्यक्ति सुन्दर, अरे वाह राम्रो व्यक्ति, एकदम चिटिक्क ह्यान्डसम, ह्यान्डसम ब्युटिफुल। लावण्य केशधारणम, जसको केशमा लावण्यता छ त्यो व्यक्ति सुन्दर मानिन्छ कलियुगमा है। अनि त्यसै गरी उदरम भरता स्वार्थ, हरेक मनुष्यको एकमात्र स्वार्थ हुन्छ कि मैले मेरो र मेरो परिवारको पेट कसरी भर्ने, योभन्दा अब अर्को कुनै पनि उद्देश्य हुँदैन, कुनै पनि उसको स्वार्थ हुँदैन। उसको एउटै मात्र स्वार्थ, कसरी मैले मेरो र मेरो परिवारको पेट भर्न पाऊँ। त्यसको लागि उसले कुनै पनि पाप कर्म गर्न छोड्दैन, जस्तोसुकै कठिनाइ स्वीकार गर्न पनि त्याग्दैन, जस्तोसुकै चुनौती स्वीकार गर्न पनि तयार हुन्छ आफ्नो पेट भर्न र परिवारको पेट भर्नको लागि। उदरम भरता स्वार्थ, केवल आफ्नो पेट र आफ्नो परिवारजनको पेट भर्ने मात्रै मानिसहरूको स्वार्थ हुन्छ, बस यति हुन्छ। सत्वते धाष्टम एव हि। अनि जसले झुट बोल्दछ, मिथ्या भाषण गर्दछ, त्यो व्यक्तिलाई ओहो कस्तो सत्यवादी आहा मानिन्छ अरे। के यो झुट हो? कलियुगमा यो भइरहेको छैन, अहिले वर्तमान समयमा यो भइरहेको छैन। मिथ्या भाषण गर्ने, हावादारी गफ लगाउने, बोलेको कुरो पुरो नगर्ने, झुट बोल्ने व्यक्तिहरू सत्यवादी मानिन्छन्। ती व्यक्तिहरूको पपुलारिटी बढ्छ, ती व्यक्तिहरू नाम कमाउने गर्दछन्, हो कि होइन? सत्य हो नि वास्तवमा। यो भागवतजीमा भनेको कुरो कुनै पनि गलत हुँदैन। अनि दाक्ष्यम कुटुम्ब भरणम, यदि कसैले आफू र आफ्नो परिवारको पालन पोषण गर्न सक्यो भनेदेखि त्यो व्यक्ति एकदम दक्ष मानिन्छ। ओहो ल, बडा दक्ष हुनुहुँदो रहेछ, तपाईँले आफ्नो परिवार पालन गर्नुभयो। त्यो व्यक्तिभन्दा एक्सपर्ट दक्षहरू कोही पनि हुँदैन रे। अनि त्यसै गरी आएर यसो अर्थे धर्म सेवनम, मानिसहरूले धर्म कर्म त गर्नेछन्, पूजापाठ गर्नेछन्, भागवतजी पनि सुन्नेछन्, दान पुण्य गर्दछन्, तर के को लागि मात्र भन्दा यसो अर्थे, केवल यस कमाउनको लागि। फेसबुकको टाइमलाइनमा मेरो फोटो आओस्, मैले फलानु मन्दिरमा नमस्कार गरेर बसेको, इन्स्टाग्राममा मेरो फोटो आओस्, मैले कसैलाई दान दिएर बसेको, मैले माला लिएर बसेको फोटो आओस् सोसल मिडियामा, हो कि होइन? आजकल भइरहेको त्यही छ नि। यसो अर्थे धर्म सेवनम। मानिसहरू केवल आफ्नो यसको लागि, आफ्नो पपुलारिटीको लागि, आफ्नो ख्यातिका लागि धर्म कर्म गर्ने गर्दछन्। यसो मन्दिरको अगाडि गएर नमस्कार गरेर यत्रो लामो टीका लगाएर अनि माला पनि लगाएर तस्बिर टक्क लगाएर फेसबुकमा आफू एकदम धार्मिक जस्तो, होइन? तर भित्र हामी धार्मिक हुँदैनौँ, बस बाहिर पपुलारिटीको लागि धार्मिक, तर भित्र भने हाम्रो मन कुहिएको हुन्छ। अलिकति पनि ईश्वरप्रति प्रेम भक्ति हुँदैन, जीवहरूप्रति दया भाव हुँदैन, सत्यता, दया, तपस्या, पवित्रता यो कुनै पनि सद्गुण हुँदैन। बस पपुलारिटी, पछाडि ब्याकग्राउन्डमा मन्दिर, भगवान अनि फेसबुकमा सुन्दर फोटो, एकदम भइरहेको छ। भागवतजीमा केवल यो कुरा इन्फर्मेसन मात्र दिएन, यो रियालिटी हो, यथार्थमा यो आजकल भइरहेको छ। लावण्य केश धारणम आजकल हामी देख्ने गर्दछौँ, मानिसहरूले सबभन्दा बढी पैसा खर्च गर्ने भनेको आफ्नो कपाल श्रृङ्गार गर्नको लागि हो कि होइन? विशेष गरी लेडिजहरूले आफ्नो कपाललाई स्ट्रेट गर्नलाई, आफ्नो कपाललाई कर्ली गर्नलाई, आफ्नो कपाललाई अनेक डिजाइनहरू दिनको लागि अनेक किसिमका केमिकल्सहरू, अनेक किसिमका चिजबिजहरू बजारमा छन् नि, र यी एकदमै पपुलर छन् कपालको सौन्दर्यवर्धन गर्नको लागि, हो कि होइन? किन भन्दाखेरि कलियुगमा मानिसको सौन्दर्य जाँचिन्छ नि कपालको सौन्दर्यद्वारा। यदि कसैको कपाल एकदम राम्रो छ, बडा सुन्दर छ, आहा कपाल सुन्दर छ, अरू कुरा सुन्दर छैन भने वाह त्यो व्यक्ति सुन्दर, व्यक्ति सुन्दर। केवल लेडिजहरूले मात्रै होइन, जेन्ट्सहरूले, सबैले। तर शास्त्रमा बताइएको छ, सत्य कुरा बताउनु पर्छ। यो कपाल हेर्दाखेरि जति सुन्दर छ, यो कपाल बनेको चिज त्यति सुन्दर छैन। यो कपाल मलले बनेको, विष्ठाले बनेको। यथार्थमा यो विष्ठा हो। जसरी हाम्रो शरीरबाट विष्ठा निस्कन्छ मलका रूपमा, टट्टीका रूपमा, हो त्यसै गरी यो कपाल पनि विष्ठा हो, तर रङ मात्र फरक हो। एउटा विष्ठा पहेँलो रङको हुन्छ भने अर्को विष्ठा कालो रङको हो। यो सत्य हो। भलै हामीहरूलाई यो कुरा सुन्दाखेरि ओहो हार्ट हुन सक्छ, ओहो के भने होला मेरो यो सुन्दर कपाललाई, मेरो यस्तो एट्र्याक्टिभ साइनिङ कपाललाई के भनेको होला भन्ने जस्तो लाग्छ। तर हामीहरूले हाम्रो विष्ठा श्रृङ्गार गरेर, सजाएर, त्यसलाई रङ रोगन गरेर आफ्नो अमूल्य मानव जीवन खेर फालिरहेका छौँ। बस सत्य यही हो। अमूल्य मानव जीवन भनेको त यो विष्ठारूपी शरीरबाट मुक्त भएर विष्ठारहित राधा कृष्णको धाममा जाने हो। अब यहाँ कसैले प्रश्न गर्न सक्दछ, त्यसो भए त तिम्रो घुङ्रिएको बाल, कृष्ण श्यामल मुहार, त्यसो भए कृष्णको पनि त कपालको कुरा गरिन्छ, उहाँको सुन्दर कपाल छ। अरे कृष्ण थोडी मनुष्य हुनुहुन्छ, कृष्णको शरीर थोडी विष्ठाले बनेको छ तपाईँ हाम्रो जस्तो। राधा कृष्णको शरीर त चिन्मय हो, दिव्य हो, प्रकृतिभन्दा पर हो। उहाँको हर कुरा दिव्याति दिव्य हो, कुनै पनि कुरा भौतिकले बनेको छैन, लेस मात्र पनि उहाँमा भौतिकता छैन। हामीहरूले आफ्नो शरीरलाई र उहाँको शरीरलाई बराबर र एउटै मान्नु मिल्दैन। गीतामा भगवान्ले के भन्नुभयो? अवजानन्ति मामुडा मानुषिन तनुमाश्रितम परम भाव म जानन्तो मम भूत महेश्वर। मूढहरू, मूर्खहरू मानव रूपमा अवतरित म परमेश्वरको उपहास गर्ने गर्दछन्। अरे उहाँ त परमेश्वर हुनुहुन्छ। हामी जसरी प्रकृतिको अधीनमा छौँ, उहाँ प्रकृतिको अधीनमा हुनुहुन्न, उहाँको अधीनमा छिन् यी प्रकृति, हामी प्रकृतिको अधीनमा छौँ। कसरी हामीहरू एउटै भएनौँ? त्यस कारणले गर्दाखेरि राधा कृष्णको कुनै पनि लीला, उहाँको कुनै पनि स्वरूपको तुलना हामीसँग हुन सक्दैन। कहाँ हामी जड, कहाँ हामी विष्टावत। त सत्य कुरा यही हो कि हामीहरूले भजन गर्ने, भक्ति गर्ने आफ्नो यस्तो अमूल्य मानव जीवनलाई यो अलरेडी मृत भइसकेको, यो अलरेडी विष्टावत शरीरलाई श्रृङ्गार गर्न, सजाउन हामीहरूले लगायौँ। यही शरीरको आसक्तिमा हामीहरूले डुबायौँ, हाम्रो जीवन व्यर्थ भयो। मानव जीवन पाएपछि गर्नुपर्छ कि अब यो शरीरलाई कम, यसलाई सजाउने, श्रृङ्गार गर्ने, रङ रोगन गर्ने गर्नुपर्छ, नगर्ने भनेको होइन, तर एकदम कम, एकदम एकदम एकदमै थोरै। बाँकी समय ज्यादाभन्दा ज्यादा भगवान नामको सुमिरण, भजन, कीर्तन, कथा, ज्यादाभन्दा ज्यादा कृष्ण कन्सियस बन्नु पर्दछ। बडी कन्सियसनेस होइन, हेयर कन्सियसनेस होइन। आजकल हेयर कन्सियसनेस, स्किन कन्सियसनेस, त यदि हामी हेयर कन्सियसनेस हुन्छ भने अर्को जन्ममा हामी हेयरमा बस्ने त्यो लिखा जुम्रा भएर जन्मन्छौँ, निश्चित जन्मन्छौँ। किन भन्दा हाम्रो कन्सियसनेस नै त्यही भयो। अन्तिम क्षणमा हाम्रो चेतना जेमा हुन्छ हामी त्यही भएर जन्मन्छौँ। भगवद्गीतामा त भगवान्ले बताउनु भयो, अन्तकाले चाहिँ मामेव स्मरण मुक्त कलेवरम। त्यही भएर अर्जुन अन्तिम समयमा शरीर त्याग गर्ने बेलामा मलाई स्मरण गर। हामीले चेक गर्नुपर्छ सधैँभरि, मेरो जीवनमा प्रत्येक दिन मबाट कति भगवत स्मरण भइरहेको छ, कति घन्टा, कति समय मैले राधाकृष्णको स्मरण गरेर बिताएको छु वा बिताएको छैन, वा मैले अन्य जड पदार्थहरू, जड वस्तुहरूको, कपालको, छालाको, गालाको, शरीरका चिन्तन गरेर बसिरहेको छु। चेक गरौँ हामीहरूले। जे कुरामा हाम्रो चेतना दृढ रहन्छ, लिप्त रहन्छ, हामीले त्यही कुरा प्राप्त गर्दछौँ। यम यम वापि स्मरण भावम त्यजत्यन्त्य कलेवरम। मानिसले जे जे भावको स्मरण गरेर आफ्नो शरीर त्याग गर्दछ उसले त्यही कुरा प्राप्त गर्दछ आगामी जन्ममा। के फाइदा भयो? के फाइदा भयो? अर्को जन्ममा प्राप्त गर्ने शरीर त यही छ नि अहिले नि। त अहिले नै यो शरीरको सही सदुपयोग गरेर किन शरीरबाट मुक्त नहुने? यो जड शरीरबाट मुक्त भएर आध्यात्मिक शरीर किन प्राप्त नगर्ने? विष्ठा रहित शरीर किन प्राप्त नगर्ने? जुन शरीरमा यहाँको जस्तो कुनै पनि पीडा, कष्ट, दुःख, मेन्टेनेन्सको आवश्यकता पर्दैन, त्यस्तो दिव्य शरीर, भगवत स्वरूप, भगवत शरीर किन प्राप्त नगर्ने? त भागवतजीको यो श्लोकमा एकदमै सुन्दर तरिकाले वर्णन गरियो कि दूरे वार्यणम तीर्थम, तीर्थमा मानिसहरू जान्छन् केवल स्नान गर्नलाई। तीर्थमा केवल स्नान गर्न जाने होइन, तीर्थमा जो भक्तहरू हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, उहाँहरूको मुखारविन्दबाट भगवत कथा सुन्नको लागि, भगवत वर्णन सुन्नको लागि, त्यसको लागि।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।